मैले चाहिँ चुकसँग कुखुरालाई।
ल, मैले त ओकोभरि खोर्सानी ल्याएँ। दामी। बाबालाई कस्तो लाग्छ? कस्तो रहेछ?
एकदम कैदा। कैदा भएछ, ठ्याक्कै कैदा।
ओकोभरि खोर्सानी।
मरिँदो रहेछ
गुलियो।
उयो।
खोर्सानी।
भोलि फेरि दालै खाने होला। बिहान के गर्ने भोलि?
खै के गर्नु हौ?
कि फापर खान जाने?
अब धानपछि मात्रै थाहा पायो।
कहाँ जाने त नि?
बरु बिहाको कोदो पो काट्नुपर्छ होला हौ।
तलको ल कोदो त छ।
यो सबै निहुरिहाल्छ।
बिहान गएर काटौँ, भात पकाएर खाएर पल्लो जानु पर्ला है। के भयो तपाईँलाई? मलाई पुगिसक्यो त, मलाई पुग्छ ल। खोइ तपाईँलाई त। तपाईँ बिहान नखाने? पानी नखाने? अनि अब भोलि बिहान सागमा पानी पनि लगाइनँ मैले, सागमा पानी पनि लगाइनँ।
धेरै पानी नलिने, च्याउच्याउ हुन्छ।
च्याउ च्याउ हुन्छ। साग मर्न आँटेको जस्तो, मर्न आँट्यो क्या साग।
माथि पानी भेटेको चाहिँ राम्रै छ।
हजुर।
बाटोमा थियो नि। पानी भेटेको ठिकै छ।
पानी हालेपछि
पानी बेगेरै ठिकै छ नि।
म त गएकै छैन, धेरै भइसक्यो।
हुन्छ भात नखाने?
भोलि चाहिँ भोटेर भात भुटेर खानु पर्ला।
थुप्रो छ।
तपाईँ नखाने? लगाएर खानु न।
मेरोभन्दा थोरै नै पस्काउनु भएको।
कान्छोलाई पिउनु थोरको
कसलाई? मलाई? म पनि धेरै पनि। मम्मीहरूले उता पकाएकै छैनन् होला।
दाजु काममा जानु थाल्यो कि
छैन, निकै भएको छैन होला। 7 पनि बजेको थिएन, हामीले भात खाएर सुत्ने बेला भइसक्यो। 7 बजी त भात ट्याक्कै खाइसकिन्छ। भात लाएर खानु, खुर्सानी खानु नसकिन्छ क्या।
उम्मेदवार वा कुनै पनि व्यक्तिले मतदातालाई धाक, धम्की, डर, त्रास, लोभ।
अलिक भात खानु न अनि। हो, फोन पनि आएन।
लडाइँ भन्नु।
उठौँ न अब। भनेपछि भोलि कोदो टिप्नु जानु पऱ्यो बिहान।
कुन हो। पर्सि त के हुन्छ?
पर्सि टिपिँदैन। 3 गतेदेखि टिपौँ न त है। 3 र 4,